16 जना मान्छे चाहिँ यहाँ आज भेला भएको छौँ है। अचम्म तरिकाको छ साथीहरू है।
मेरै घरको 5 जना,
आएर चाहिँ डाङडाङ र डुङडुङ है।
मेरो 5 जना।
भारती दिदी, त्यो माथि के अरे नगरपालिकाको चाहिँ त्यो बडा भत्ताभुङ्ग गेट फोर्ने, ताला फोर्ने होइन, उनीहरूलाई त कारवाही हुँदैन फेरि होइन, हामीलाई चाहिँ फेरि कारवाही हुने।
हजुर।
यो के हो यस्तो
अब यो कुरा चाहिँ अब 84मै नै बताउनेवाला छौँ हामी सबै जनताले।
हो?
4 स्टेप अन्तिम क्यान्सर मेरो, अनि त्यस्तो मान्छे, अनि फेरि अब सबै पित्ता थैली पनि फालेर त्यही सालमा दुईचोटि अपरेसन भएको, अनि केही छैन, अनि त्यस्तै मान्छेलाई त यसरी खाना मुद्दा लगाइरहने हो त।
त्यो व्यक्ति गाउँ समाजमा भरि छ, त्यो मान्छे राम्रो, धेरै कलेक्सन गरेर चाहिँ परिवारलाई बचाएको मान्छे हो, उनीहरूलाई त्यसरी धक्का दिनु हुँदैन, ऊ अपराधी मान्छे पनि होइन भन्ने कुराहरू सोच्नु।
तपाईँको छोरो घरमै, को को घरमा? तपाईँको छोरो घरमै थिएन, मुद्दा लगाए, अर्को अर्को अरू अनि
अरू त्यो अब बुढी मान्छे त पर सुतिरहेछ, अब त्यो क्यान्सर पनि लास्ट स्टेपको मान्छे।
अनि लास्ट स्टेपको क्यान्सर भएको मान्छे
हिजो अस्ति पनि बिचरा अनि सुन्निएर सबै खुट्टाहरू टेक्नु नभएर उपचार
ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान चाहिँ राज्यले गरेको छैन।
अनि ओहो
घरमै नभएकोहरू बिचरा कहाँ कहाँ लेबर काम गर्नु गएकोहरू सोहोर साह्रो नभए घरलाई हालिदिएको।
है, जस उनीहरूको अहिले जो
उहाँहरूले एकजना तर्साउँछ तर 20 जना हामी जन्मिराखेको छौँ। यो कुराको त हिसाब किताब गरिराखेका छौँ नि।
हो पक्कै पनि यता हामी सबैजना छौँ आज यता है। हाम्रो चन्द्र दाई श्रमदानमा हुनुपर्ने मान्छे हैरान छ है।
भाइरल बाजे भनेर मलाई अगाडि बढाउनु।
हाम्रो दह्रो राजनीति विश्लेषण गयो नि,
भाइले लाइफमा राख्दा मात्रै थाहा पाएको।
राजेश
ल
दह्रो राजनीति विश्लेषण गयो नि,
गर्ने।
पर
आमामामामा, ल आज हो र, ल जाउँ त एकचोटि उतैतिर जाउँ, क्या गरौँ ल।
जाउँ न स्वामी भाइ, चौतारामा छ र हाम्रो सेनाहरू पर के हुन्छ त साथी,
बडो गजबको आज भेट भयो यहाँनिर पुरै धरान 13 को ग्याबिन जालीको है काण्ड, यता अर्को के के सबको सब भेला भएको छ साथीहरू यहाँनिर अहिले।
हेऱ्यौँ के भन्छ
लगभग कतिजना तपाईँहरू कतिजना हुन्छ अरे उता?
साथी? हामी त 10 जना होइन चन्द्र दाइ?
10 जना, यता 6, 16 जना मान्छे आज यहाँ है दुःख दिनसम्म दिएको छ साथीहरू। ल हेर्नुहोस् त, सबै यहाँ धरानमा श्रमदान गर्ने टोली सबै यहाँ छ त हौ।
हाम्रो तालु खुइले नि हामीले
के हो यस्तो? के भयो आज यहाँ यता श्रमदान टोलीहरू सबै यता छ त?
हामी आएकै यहाँ छौँ।
हाम्रो चाहिँ धरान 13 स्थित चाहिँ त्यो ग्याबिन जालीको विषयमा लिएर 16 जना मान्छे चाहिँ यहाँ आज भेला भएको छौँ है। अचम्म तरिकाको छ साथीहरू है।
मेरै घरको 5 जना,
आएर चाहिँ डाङडाङ र डुङडुङ है।
मेरो 5 जना।
भारती दिदी, त्यो माथि के अरे नगरपालिकाको चाहिँ त्यो बडा भत्ताभुङ्ग गेट फोर्ने, ताला फोर्ने होइन, उनीहरूलाई त कारवाही हुँदैन फेरि होइन, हामीलाई चाहिँ फेरि कारवाही हुने।
हजुर।
यो के हो यस्तो
अब यो कुरा चाहिँ अब 84मै नै बताउनेवाला छौँ हामी सबै जनताले।
हो?
सबैले हेरिरहेको।
एउटा चिज नि भारती दिदी, जस्तो तपाईँको छोरोको भान्जोको भनौँ न होइन, यहाँ कहाँ अरे काठमाडौँमा भएको मान्छेलाई मुद्दा कसरी लाग्यो? यो अचम्मै लाग्दो कसो नि।
अब त्यो भोलिको दिनमा थाहा हुन्छ। अब मेरो छोरा काठमाडौँ बसिराखेको मान्छे गएकै 1 वर्ष झन्डै 1.5 वर्ष भएको मान्छेलाई हालिदियो। अब ठिक छ नि त, भोट दिएको नेताले यस्तै गर्यो।
अब
अब यो कुरा हामीले पनि राखेको छौँ त्यहाँको जनताहरूले।
राखेको छौँ होइन त।
हजुर।
यसको हिसाब किताब चाहिँ अब 84मा हुन्छ होइन त। हिजो मैले बोर्ड फुटाउनेहरूलाई कारवाही हुन्छ भनेको पुरा तर्सेछ अरे क्या तिनीहरू, क्या फोन गरेर पुरा भन्दै थियो अरे, ला पक्राउ गर्ने भयो भनेर तर्सिरहेको थियो अरे। अब 84मा त यिनीहरूको त खैरात त छैन नि, अब अहिले त जति गरोस्
योभन्दा अगाडि त अब हामीलाई थाहा पनि थिएन होइन, मेयर को हो, उपमेयर के हो, वडा अध्यक्षले के गर्छ कसो गर्छ भन्ने थाहा थिएन।
के गर्दो रहेछ।
तर उहाँहरूले अहिले हामी सोझो सिधा जनतालाई पनि देखाइदिनु भयो, देखाइदिनु भएको छ।
ए अँ
यसको कुरा अब भगवान्ले पनि एक दिन दिन्छै दिन्छ, किनभने हामी त हाम्रो आफ्नो घर बचाएको, उहाँहरूले खोला लगाइदिएर हामीलाई नै अब लिइरहेछ।
हो हो,
अब यो कुरा त सबै जनताले देखिरहेछ नि। ठिक
मैले भिडियो पनि पोस्ट गरेको थिएँ, नगरपालिकाबाट लगेको जाली होइन चाहिँ उनीहरू झ्याम्की झ्याम काटेर उता लगाउने ढुङ्गा, अनि लास्टमा गएर उनीहरू नै फेरि मुद्दा लाउने अनि कारवाही गर्ने होइन है।
60, 61, 62 सालमा हालेको जाली चाहिँ अब सबै डोजर लाएर उक्कायो, अनि हाम्रोतिर खोला लायो।
अँ अँ
लास्टमा त अनि अब खोला बसेपछि हामीले हाम्रो घर बच्चा कहाँ, हामीलाई नै फेरि के अरे के मुद्दा अरे, अपराधिक मुद्दामा त हामी हेर्नुहोस् हामी अपराधी।
अपराधीको पत्र अपराधी अरे है। ल
तर धर्मतीको पनि हिसाब किताब हुन्छ भोलिको दिनमा, अहिले पो हुँदैन त भोलिको दिनमा। कति अब त्यत्रो क्यान्सर रोगी लास्ट स्टेप भएको मान्छे हेर्नु त, न त्यो खोलामा केही गरेको न, त्यस्तो बुढी मान्छे धरेर लगाइरहेछ, त्यो त हेरिरहेछ नि। अहिले तत्काल पो तिनीहरूलाई देखाएको छैन, भोलिको दिनमा त हामीले धेरैलाई देखेको छौँ के त्यस्तोहरूलाई हिसाब किताब गरेको।
हो
त्यो पर्खिनु मात्रै गाह्रो छ, तर हामी हरेस खाँदैनौँ।
हो भारती दिदीको
अझै पनि सत्यको लागि हरेस खाँदैनौँ। उहाँहरूले एकजना तर्साउँछ तर 20 जना हामी जन्मिराखेको छौँ, यो कुराको त हिसाब किताब गरिराखेका छौँ नि।
हो पक्कै पनि यता हामी सबैजना छौँ आज यता है। हाम्रो चन्द्र दाई समाधानमा हुनुपर्ने मान्छे हैरान छ है।
भाइरल बाजे भनेर मलाई अगाडि बढाउनु भएको छ र धेरै धेरै राम्रो, किनभने म अशान्त कुरा म भन्दिनँ, सही कुरा र प्रचार प्रभावित हुने कुराहरू, बुद्धिजीवी र विकासको बाटोहरूलाई चाहिँ
सबै भाइरल बाजे।
अनि बुढी मान्छे अस्ति पनि बिरामी भएर 4-5 महिना यत्रो सुन्निएर त्यस्तो मान्छे लगाइरहनु परेको
यसरी जानुपर्ने छ भन्ने एउटा माध्यमलाई त्यो एउटा ऊ देखाउनु अगाडि बढेको छु। त्योभन्दा धेरै माथि म चाहन्न। र यो हङ्गारीमा हामी अब गल्ती नभएको मान्छेलाई पनि त्यसरी गल्ती देखाएर हामी चाहिँ खोला नाला लाउने अनि उठीबास बनाउने व्यक्तिहरू भएको कारणले आजसम्म यो मुद्दाहरूमा हामी भइरहेको छौँ।
सबै सुन्निएर
त्यो सफलता होस्।
दलतन्त्र भन्छ क्या अहिले यहाँ, लोकतन्त्र भन्ने चिज छैन अझै पनि नेपालमा। अहिले हामीले देखिरहेका छौँ माथिकोहरू के केसम्म काम गर्दो रहेछ भनेर। अहिले भर्खरै भर्खर यो के अरे कुलिङ पिरियड भनेको उहाँ कानुन एउटा बनाउँछ, पारित अर्को गर्छ, यस्ता खालको तहरू छ नि त्यहाँनिर हामीले देखाइहाल्यो नि यिनीहरूले होइन के गर्दो रहेछ भनेर। ल ठिक छ, यसको हिसाब किताब पक्कै पनि पछि देखिनेछ है। मैले यहाँ बारम्बार जानकारी गराउनुको पछाडि के पनि छ भनेदेखि नि यो कुराहरू सबैले जानकारी गराउनु पनि पर्ने भयो। जहिलेको तहिले हामी यहाँ अब आज पनि हाम्रो फैसला हुन्छ होला भन्ने हामीले त सोचेका थियौँ, आज पनि हाम्रो फैसला हुने छाँटकाट देखिएन।
देखिएन।
अझै पनि हामीहरू कतिचोटि आउनुपर्ने हो, अब त्यो देख्दैछौँ हेर्दैछौँ है।
असार साउन भरे असोजै लाग्छ अरे हौ।
अब यस्तो छ, अब यो दसैँ तिहार यता मानिएला जस्तो देखिन्छ।
दसैँ तिहारै यतै मान्ने बेला भइसक्यो।
ठिक छ, कतिसम्म दुःख दिन्छ दियोस्, त्यो जनताले हिसाब किताब राखेको छ पक्कै पनि।
तर सबिन भाइ, मैले नबुझेको कुरा चाहिँ यत्रो एक वर्ष यिनीहरूलाई धायौँ होइन, तर खोइ हाम्रो मुद्दा कहाँ पुग्यो, कतिसम्म पुग्यो, कहिले फैसला हुन्छ, कहिले क्लियर हुन्छ, कुन फेजमा क्लियर हुन्छ, कति चाहिँ अगाडि बढेको छ, त्यो केही थाहा छैन क्या।
ला
अरूभन्दा नि मलाई हाँस त्यही कुरामा उठिरहेको छ क्या। होइन, एटलिस्ट हाम्रो मुद्दा यहाँ पुग्यो, यति हो, अब यति फैसला हुन्छ, यति यो भयो, यस्तो बयान भयो भन्ने त एटलिस्ट थाहा हुनुपर्छ नि त हामीलाई होइन। तर त्यो केही थाहा भएको छैन होइन।
बढाएको छ, बढाएको छ होइन।
आएको छ, आएको छ होइन, यता यता यस्तो हो भनेर पनि कसैले पनि भन्दैन, अदालतको मान्छेहरूले पनि तपाईँको यस्तो यस्तो हो भनेर यस्तो हुँदैछ है पनि भन्दैन होइन। त्यो चाहिँ अनि अब हामी जतिको अभियन्ता भनेर हिँड्ने मान्छेको त यो हालत छ, अनि हामी यत्रो +2 पास गरेको मान्छेको, अनि नपढेको अशिक्षित मान्छेहरूको लागि यो अदालत कस्तो छ होला भन्ने लाग्छ क्या मलाई। घरिघरि बाटोमा सम्झिँदै सम्झिँदै हिँड्छु होइन। होइन, हामी जस्तो मान्छेलाई चाहिँ यस्तो पङ्गु बनाइदिन्छ, अनि झन् अनि नपढेको मान्छेहरू यत्तिकै देख्छु यो अदालतमा होइन, बिचराहरू बुढाबुढीहरू, तिनीहरूलाई झन् कति पङ्गु बनाउँदैछ होला भन्ने लाग्छ क्या मलाई चाहिँ दुःख चाहिँ होइन। र अब यसको मुक्ति चाहिँ कसरी होला भन्ने पनि धेरै चिन्ता पनि लाग्छ होइन। अनि म चाहिँ अदालतमा काम गर्नेहरूलाई चाहिँ के सल्लाह सुझाव पनि दिन चाहन्छु भने, तपाईँहरूले यस्तो चाहिँ त्यो जाल झेल गरेर खानु पर्दैन क्या। राम्रो सत्ता, एउटा राम्रो दक्ष जनशक्तिहरू देशमा परिचालन भयो भने सबै मान्छेले चाहिँ सही काम गरेर खाने वातावरण बनाउन सक्छ नि। त्यस्तो राम्रो राम्रो मान्छेहरू हाम्रो देशमा छ अरे के विदेशमा। अब महावीर पुनको किताब पढ्नु त मैले त्यो एकै दिनमा पढेको, उहाँले भनेको थियो यस्तो मान्छे लोभलाई आँसु झर्छ अरे महावीरको, त्यस्तो दक्ष जनशक्ति हाम्रो देशमा छ।
छ नेपालीहरू छ के विदेशमा?
तर अनि अब त्यसलाई यहाँ परिचालन गर्यो भने कसले पनि जालझेल गरेर खानु परेन क्या। अहिले त अब सबै वकिलहरू जालझेल नगरी खाने, अब उनीहरूले संसार नै यति देखेको छ क्या, त्यहाँदेखि बाहेकको त संसार छ जस्तो उनीहरूलाई वास्तवमा लाग्दैन। तर दक्ष जनशक्ति देशमा परिचालन भयो भने त हामीले कुनै जालझेल नगरी खानु पाउने सक्ने वातावरण रहेछ नि, जस्तो कोरिया भयो होइन, कोरियामा 80को दशकमै उनीहरूले दक्ष जनशक्ति परिचालन गरेर चाहिँ अहिले त्यो देशमा अब हाम्रै मान्छेलाई 3-4 लाख रुपियाँ स्यालेरी दिन्छ। किन त्यो सम्भव भयो त भन्दा दक्ष जनशक्ति परिचालन गरेर।
हो।
अब हाम्रो अदालतको मान्छेहरूले पनि अब कोही को यहाँ अदालतमा त्यो काम गरेर काम त्यो पैसा खानेहरूको छोराछोरी राम्रो छैन अरे मैले सुनेको।
पहिला
अब मुद्दा फाँटमा पनि त्यही छ अरे।
पहिला कुरो यहाँ सुन्नु,
त्यो खालको वातावरण त देशमा हुनु भएन नि।
पहिला कुरो के हुन्छ भन्दाखेरि नि यो दलतन्त्रमा न्यायाधीश होइन अड्डा अदालतका सबै चाहिँ अब पार्टीगत तपाईँको चाहिँ नि प्रवेश भएपछि अनि त्यसले न्याय दिन्छ नि।
अब त
अस्ति एउटाले देख्यो नि मान्छे जिउँदै इँटा भट्टामा लाएर 8 वर्ष जेल बसेको, अर्कोले चाहिँ होइन भनेर निकालिदियो नि। अब 8 वर्षसम्म चाहिँ त्यसो भए होइन भने त के भयो त्यो? त्यसो भए होइन 8 वर्षसम्म चाहिँ त्यो हो भनेर लगाइदियो, अर्को एउटा न्यायाधीश आयो उसको पार्टीको, उसले होइन भनेर निकालिदियो। अब त्यस्तोहरू छ नि त। त्यस कारणले गर्दाखेरि
तर म त खुसी पो लागेको छ हौ समीर भाइ, हामी जस्तो सोझो सिधा मान्छेलाई यहाँ हालेको मलाई दुःख लागेको छैन।
है
किनभने अब हामी जस्तो सोझो मान्छेले पनि के अरे बुझ्ने मौका पायौँ नि त।
बाटो बनायो है।
बाटो बनायो, बाटो त के बाटो, अब देख्ने आँखा भएर पनि हामी अन्धा थियौँ क्या।
हो
भोलि गएर हाम्रो भावी हाम्रो छोराछोरी नाति पनातिको पालोमा चाहिँ हामी जस्तो यो अब निकै ठुलो मै हुँ भन्नेहरूको मनपरी चाहिँ नचल्ने भयो।
हो
किनभने हामी जस्तो सोझो मान्छेलाई हामी आफ्नै घर बचाउँदाखेरि यसरी थुनेकोमा म त एकदम गर्व लागिरहेको छ। भोलिको दिनमा हामीले जस्तो अरूले दुःख पाउँदैन।
हो
धेरै अब चिन्ने मौका दिनुभयो, म त धन्यवादै भन्छु।
है
धन्यवादै भन्छु। किनभने हामी जस्तो त्यहाँ टोलै नौ घरकोलाई हालेको छ क्या, बुढा बुढी हिँड्नै नसक्नेहरू, कानै नसुन्नेहरू, क लेख्नु नजान्नेहरू, त्यस्तो खराब खुरुप नौ घरलाई हालिदिएको छ। हेर्नु त, त्यति नौ घरले हाल्नुले गर्दा उहाँहरूलाई
हो
अझै लागोस् भन्ने पर्छ,
कहाँसम्मको मान्छेले चिन्ने मौका पाए।
हो।
सन्देश दिनुपर्छ।
म त गर्व लाग्छ, खुसी लाग्छ।
त्यो त कसले पो लगाएको यो त
हजुर,
त्यो प्रतिवादी चाहिँ को कोहरू छ?
वडा अध्यक्षले नि कसले पो लगाएको तपाईँहरूले त यो मुद्दा त?
वडा अध्यक्ष अरू पनि छन्, राजु।
हाम्रो खै वाडा, अब वाडा अध्यक्ष अनि राजु राई अरे, अब त्यो कहाँको हो, कहाँबाट आएर हाल्यो, हाम्रो बस्ती टोलको मान्छेले चिन्दैनौँ पनि।
अन्त त्यो राजु राई तपाईँहरूले लाउने मान्छे त चिन्नु पऱ्यो होला नि त, कहाँदेखि आएर लायो, उसको लागि पनि तपाईँहरूले गर्नु लाउनु होला नि
म चाहिँ त्यो
कतिचोटि भयो आउनुभएको?
होइन?
बकपत्रमा नआएको कतिचोटि भयो अरे?
खै म चाहिँ 5 चोटि भयो भनेको, अरूले चाहिँ 4 चोटि भयो भन्छ।
5चोटि।
मलाई त यो यिनीहरूले हालेर मलाई त्यस्तो केही उयो छैन र म गन्ती मन्ती पनि गर्दिनँ, ठिक छ ठिक छ भन्छु।
कति चाहिँ?
कति अरूले चाहिँ खोइ 4 चोटि कि 5 चोटि भयो भने त म त गनेको पनि छैन।
ए
ठिक छ, भोलिको दिनमा जे होला भोलिको दिनमै हुन्छ भन्छु। त्यो राजु भन्ने त अब कहिलेकाहीँ चाहिँ त्यता
देखा जाएगा।
भोलिको दिन पनि यो चाहिँ उहाँलाई हामीले गल्ती गर्नु नहुने रहेछ र हामीले राम्रो बाटोमा लाग्नुपर्छ, उहाँहरूको
हिँडिहिँडेको चाहिँ देखेको, तर त्यो कहाँ बस्छ को हो म चिन्दिनँ।
त्यो मान्छेहरू चाहिँ आउनु पर्दैन र यहाँ
विषयले गर्दा धेरै छ भन्ने खालको कुरोहरू चाहिँ
त्यही त बकपत्रमा आउने हो त, आएन।
आउँछ, आउनु पर्छ। ए आएको छैन, आएपछि त उनीहरू त सिधै हालेको जस्तो भइहाल्यो नि।
आए नआएपछि चाहिँ त्यही हो, पत्र लेख्छ अदालतले, फेरि आइजा भन्छ, फेरि
खै
हामीले गल्ती गरेको छ।
जा भन्छ, 15 दिनमा उपलब्ध के अरे उपस्थिति गरा भन्छ। अब अन्तिममा आउँदै आएन भने अब त्यहाँबाट अन्तिममा के होला त्यो नि।
म त एकदम खुसी छु, तिनीहरूले पनि खुल्ला रूपमा गरी खानु पाएन, हामीलाई पनि यहाँ बसेर के मार्ने होइन काट्ने होइन, अन्य अत्याचार गरेको छैनौँ, सही सत्यमा हामी दुखी छैनौँ। तर बुढी मान्छे घरमै नभएको मान्छेलाई हाल्दाखेरि चाहिँ क्या अहिलेको हाम्रो अब राज्य सरकारले चाहिँ यो कुराको चाहिँ किन छानबिन नगरेको होला भनेर मनमा अलिकति खुल्दुली चाहिँ हुन्छ।
त्यही त,
तर म त खुस छु, किनभने नौ घरले गर्दा नि
घरमै नभएको मान्छेलाई मुद्दा लाएर हैरान पार्यो भने त।
त्यो त है अदालत
खोइ नभएको के हुँदो रहेछ
तपाईँको छोरो घरमै, को को घरमा? तपाईँको छोरो घरमै थिएन, मुद्दा लगायो, अर्को अर्को
के
त्यो घटनामा पुगेकै थिएन
अरू अनि
अरू त्यो अब बुढी मान्छे त लु
होइन,
अनि
पर सुतिरहेछ, अब त्यो क्यान्सर पनि लास्ट स्टेपको मान्छे।
लास्ट स्टेपको क्यान्सर भएको मान्छे
लास्टै लाग्छ उनीहरूलाई अहिले पो देख्दा।
हिजो अस्तिको बिचरा अनि सुन्निएर सबै खुट्टाहरू टेक्नु नभएर उपचार
ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान चाहिँ राज्यले गरै गरेछ होइन,
अनि ओहो
घरमै नभएकोहरू बिचरा कहाँ कहाँ लेबर काम गर्नु गएकोहरू सोहोर छ र नभए घरलाई हालिदिएको।
है। जस उनीहरूको अहिले जोस हालिमुहाली छ, देखाओस् अहिले होइन, देखाउँदैछ, जोस ठिक छ, त्यो पालो आउँछ।
उनीहरू पनि मान्छे नै हो होइन।
हो, एक दिन एक दिन सबैको पालो आउँछ होइन त।
म त हाम्रो टोलको त सबै खुसी नै छौँ, उनीहरूले गर्दा चिन्ने मौका पायौँ, सबै सोझो सिधाले
ए खुसी नै छौँ होइन, त्यही त। हो
मान्छे चिन्ने मौका पाइयो।
बुझ्ने मौका पायौँ,
हो
एकदम सबै खुस नै छ।
हो
ठिक छ, हामीलाई यति गर्नुले गर्दा तिनीहरूलाई चिन्ने मौका त पायो नि त।
हो
किनभने धरानको मान्छेले अब म 55-56 सालमा धरान झरेको, आजसम्म आँखा चिम्लेर विश्वास गरेर दिएको दिएको हो।
विश्वास गरेर दिएको त्यही है, आँखा खोल्यो
अब बल्ल आँखा खुल्ला, मेरो मात्र होइन, त्यति नौ घरले गर्दा जे होस् लगभग धेरै ठाउँकोले आँखा
सबै। अनि त्यो त स्वयंको खुल्यो नि। यहाँ अहिले अब आम नागरिकले हेरिरहनु भएको छ, तमाम हजारौँ हजारले हेरिराख्नु भएको छ तपाईँलाई होइन?
कति घरमा कहाँ चिन्दैन चिनेको मान्छेहरू पनि सोध्दै खोज्दै आउँछ, बोल्दा बोल्दा म त बाहिर निक्लिँदिनँ,
अनि अनि है
बाहिर निक्लिनु छोडेको भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब जस ठिक छ। अरू सबै कहाँ उता बरमा कहाँ छ?
फोन पो गर्दै रहेछ हौ, जानु।
ए कहाँनिर छ उता? जाउँ जाउँ।
यहाँ बजार हटिया लाग्ने बर्खा फेर्न सबै कार्टुन नचलाएर सुतिरहेको छ।
ए आम्मामामा, ल जाउँ जाउँ
जाउँ सङ्गीता बहिनी,
जाउँ न एकछिन यसो गफसफ गरौँ, अब के गर्ने।
गफ मात्रै गरौँ न।
ल है साथीहरू, यता अब यस्तै छ है। हाम्रो चन्द्र दाईको बिजोग बनाइरहेछ बिचरा, मजदुर गरी खाने मान्छे, यता काम गरी खानुपर्ने मान्छे, घरमा बिरामी छैन दाई भाउजू, अनि बिरामी भएको मान्छे, अनि अनि यस्तो छ।
हजुर, मुटु अपरेसन गरेर 20-25 लाख सकेको मान्छे, त्यस्तो त्यस्तो अवस्थाको मान्छेलाई मुद्दा खेप्नुपर्ने हर कुरो छ।
अनि
अब अझै दबाई पानीहरू खुवाइरहेको छु, थाइरोइडले फेरि उतातिर छ सुनिने खुट्टाहरू, त्यस्तो त्यस्तो अवस्थाहरू छ।
हो हो
त्यस्तो व्यक्ति गाउँ समाजमा भरि छ, त्यो मान्छे राम्रो धेरै कलेक्सन गरेर चाहिँ परिवारलाई बचाएको मान्छे हो, उनीहरूलाई त्यसरी धक्का दिनु हुँदैन, ऊ अपराधी मान्छे पनि होइन भन्ने कुराहरू सोच्नुपर्ने हो।
हो,
तर त्यो पनि अब यसो गाउँठाउँको बुद्धिजीवी ढङ्गले अगाडि बढ्नुपर्ने, केही छैन बिना उमा हामी आइरहेका छौँ।
हैरान छ होइन? ल ठिक छ।
त्यो पनि अब
यता हाम्रो यता दिदीबहिनीहरू यता बसिराख्नु भएको छ।
भएर बुझेर आओस् अब भने साबुत भएर हामी यस्तो गर्नु हुँदैन भने मिलेर काम गर्नुपर्छ भन्ने चाहिँ जोस जागोस्।
अस्ति अब हामीहरूको सेकेन्डमा चाहिँ उहाँहरू आउनु भएको थियो।
अब चाहिँ
लु लु नमस्कार सबैजनालाई नमस्कार। लु अचम्म यता सबैजना लु नमस्कार नमस्कार।
आउनु है हामीले बजार
सुतिरहनु भएको रहेछ होइन? हामी त यता गफ गर्दै बसिरहेको थियौँ त्यहाँ हाम्रो वकिलको योमा। लु नमस्कार है।
उहाँ हो चिन्दिनँ भने हात मिलाइराख्नु। हाम्रो समिति स्वतन्त्र नागरिक समाजको।
ए ल लु हैरान पारिराखेको छ है।
हामी समित भाइहरू
ल
बिचरा।
भेट्यौँ र गफ गर्दै बसेको।
अनि उहाँ छ्यामालाई
आज एकै दिन परेछ क्या हाम्रो फेरि आज।
ए
त उहाँहरू तपाईँहरूको चाहिँ के पो यो तारिकको तारिक नै कि क्रेसी गाउँ?
यही
9 महिना भइसक्यो
9 महिना भइसक्यो नि अनि लगातार। अनि हामीहरू पछाडि लगत्तै हो नि।
उहाँहरू चाहिँ 13 नम्बर वडाको चाहिँ
भाउजू यता बसिरहनु
अनि अनि हेर्नु त, अनि उनीहरू काट्ने, उनीहरू चोर्ने, उनीहरू उ गर्ने, मुद्दा
गाबिन जालीको बेला उ गर्नुभएको होइन?
त्यही त।
खेप्नु पर्ने हामीले।
मुद्दा खेप्नु पर्ने हामीले।
आमामा
म झन् बिमारी भएर अझ त मरेरै नआएको,
हेत्तेरिका है।
बिरामी भनेको तपाईँ नै होला होइन?
बिमारी भएर अनि आज 6 दिन भइसक्यो।
तपाईँ छ्यामा
केही
तपाईँको चाहिँ के बिरामी भन्नुभयो?
क्यान्सरदेखि अलिअलि उक्सिँदै गरेको, फेरि उयो के अरे खै डेङ्गुले भेट्यो कि हातखुट्टा लाग्दैन, खानेकुरा पटक्कै रुच्दैन
अँ
अहिले
अँ
अहिले। अनि एकदम 2 दिन 2.5 दिन चाहिँ एकदमै उयो डायरिया भयो।
है
अनि हस्पिटलमा गएर दबाई लिएँ 6,500को, अनि त्यसले पनि निको नभएर अनि यही खै त्यो अब डायरिया भएकोले कि ऊ पनि देखा पऱ्यो, के अरे डेन्टिस्ट पनि देखा पऱ्यो, युरिक एसिड पनि देखा पऱ्यो, सुगर पनि देखा पऱ्यो, त्यही त भयो।
है
सबै थोकले च्यापेछ है छ्यामा नि।
अनि यस्तो।
अन्त यस्तो एउटाले
अनि अब यहाँ बोल्नु आज ढिलो भइगएछ, अलिक बोल्नु मन लागेको छ हौ मलाई त।
अनि
त्यो भिस्ने मान्छे त साह्रै रिस उठेको छ।
ए त्यहाँ है,
म न खोला बगरतिर न
नफुक्नु होइन?
त्यही त
खोलामा त मेरो घरै छैन, मलाई चाहिँ किन लाउनु,
अनि त्यही त अनि के अचम्म है।
त्यही त किन लाउनु तपाईँले चाहिँ?
मैले त्यो खोला छुओस् न ओरोस् न।
अनि
त्यही त
क्यान्सर पनि लास्ट स्टेप भएको।
अनि आमा
अनि क्यान्सर पनि
यस्तो भएको घरमा बसिराख्ने छेमालाई, त्यो पनि खोलाभन्दा पारी भएको
हेत्तेरी
पित्ता थैली
मान्छेले चाहिँ
दुःख दिनुको
पनि फालेको, पाठेघर पनि फालेको, त्यो शरीरको बोसो पनि सबै फालेको।
खोजी खोजी
हैरान हैरान पारे है।
अनि हामी शरदमा नआउनै नपाए बिमार भएर।
अनि
बिमारी भएर यस्तो धाउँदा धाउँदा होइन, महिनामा कतिचोटिसम्म तपाईँहरू आउँदै हुनुहुन्छ? कतिसम्म बोलाउँदैछ एक महिनामा? एकचोटि कि दुईचोटि यहाँ तारिकमा?
यहाँ कोही बेला दुईचोटि पनि पर्छ, कोही बेला एकचोटि,
हजुर।
ए
अन्त हामीलाई त घरिघरि त अस्ति चारचोटि,
कोही बेला दुईचोटि पो पर्छ।
यो महिना हामी 3 चोटि भइसक्यौँ।
अन्त कुन कुन महिना त चारचोटिसम्म हामी त आइराखेको छौँ
ए
हाम्रो पनि थोरै छ त, हामी निरन्तर छौँ।
त्यता।
एकजना त्यता बसिरहेको
अनि
उनीहरूको मन फुटुङ भइहाल्दो रहेछ त।
त्यही त नि है, जे पायो त्यो मान्छेलाई त
अब हामीले चाहिँ त्यही हो, त्यही अब उसले पनि अब तेरो मेरोमा जा भन्यो, अनि अब नगरपालिकामा ठक्का ठुक्का परेको त्यही हो, त्यसको त्यो तालु खुइलेको त्यसले गर्दै गरेको के।
अहिले नभन्नु।
हो नि। अनि
हो नि।
हामी त अब मर्ने बेला जे पनि भन्छौँ, के हुन्छ, भण्डाफोर गरेर मरिन्छ बरु।
भण्डाफोर गरेरै भयो।
भन्ना पर्यो।
अनि केही नगरी यहीँ यसो गरिरहन्छ भने गऱ्यो भने त स्वाद हुन्छ नि त बरु।
हो, गरेर गरेको भए त ठिक हुन्थेन, खाने नखाएको विष लाएर हैरान हुन।
फोकटिया त्यसो र पो त अनि साह्रै रिस उठेको। म त त्यही बेला पनि भनेको नि, सर नमस्ते, म त अब यही हो भने, आमा जाली काट्नुभयो तपाईँले भने, काटेँ, काटे जस्तै लाग्यो, हामी जस्तोले त्यसो ढुङ्गा जाली काट्ने जस्तो लाग्यो भनेर भने, रिस उठेर म त।
है ठिक।
अनि अब छुएको पनि छैन, म देखेको पनि छैन। अब गुटुटुटुटु अब त्यो 12-13 के अरे टडक मान्छे आउँदाखेरि हेर्नु त पाइन्छ होला नि, कि हेर्नु पाइँदैन?
अनि
त्यो हेरेकैमा मुद्दा लाग्छ। हाम्रो नेपालमा कानुन छ कि छैन? भेडा बाख्रा खोरमा हाले जस्तो मान्छेलाई के गरेको छ के गरेको छैन लिएर थुन्नुहुन्छ। होइन, म त अचम्म लाग्यो भनेर भने म त भनिदिएँ।
मुद्दा चल।
अनि नभए त छानबिन हुन्छ नि त, बरु इन्डिया भए पनि के अरे उयो हुन्छ, नभए भुटुटु पारिदिन्छ, आनन्दै हुन्थ्यो बरु, बरु इन्डिया भइजानु नि भने।
हो।
त्यही सुन्दै बसिरहे। साह्रै रिसाउनु भएछ त आमा त भने, कस्तो रिसाउँदिनँ त, क्यान्सरले 2 वर्ष भयो, त्यो पनि 4 स्टेप अन्तिम क्यान्सर मेरो, अनि त्यस्तो मान्छे, अनि फेरि अब सबै पित्ता थैली पनि फालेर त्यही सालमा 2 चोटि अपरेसन भएको, अनि केही छैन, अनि त्यस्तै मान्छेलाई त यसरी खाना मुद्दा लगाइरहने हो त।
अचम्मै क्या नि।
अनि मैले के गरेको त ल भनेर भनेको, के प्रुफ देखाउनु पऱ्यो कि चाहिँ यो बन्द गर्नु पऱ्यो भने। अब गर्नेले गरिहालेको छ, अब के जतिको फाँटमा भङ्गै मुद्दा लगाहालेछ आमा, अब के गर्ने त, छानबिन गर्ने तपाईँहरू हो नि त, ठाउँमा होइन माथि ठाउँमा बसेपछि त अब यसको निया यसको अन्याय भनेर तपाईँहरूले छुट्याउनै भएन भने अब त जे पनि गर्छ नि त गर्नेले त भनेर भनेको। साह्रै रिस उठ्यो त। अनि
फैसला हुने छैन, बकपत्र आउँदैन मान्छे होइन, मुद्दा लाएर आएको छैन फेरि अब,
त्यही त आउँदै आउँदैन। अझ त पाँचचोटि भइसक्यो तिनीहरूलाई बोलाएको,
अनि बोलाएको आउँदैन।
अन्त नि 5
पाँचचोटि भइसक्यो बोलाउँदा, नबोलाएपछि त ए नआएपछि त ए यिनीहरूकै गल्ती रहेछ त आउँदैन भनेर डल्लाउनु नि तिनीहरूलाई, एउटा हुन्थ्यो त कुरा,
त्यही त
हो।
हामीले पो डल्ला हिँड्छ नि त के गर्नु, उता उनीहरूले डल्ला पारिसक्यो हामीलाई, अब उनीहरूले डल्ला पार्नु कोही
हामीलाई पनि चित्त बुझ्थ्यो। अनि म त अस्ति पनि भने, वकिललाई पनि भनेको, होइन वकिल साहेब होइन नआएपछि उनीहरूको गल्ती भएन होइन, घिसारेर तिनीहरूलाई ल्याउनु नि अब त भनेर भने। अब हुन्छ, अब हुन्छ, अब पेसी कि के जति अब यसपालि अरे, त्यहाँदेखि अब आमा चाहिँ गएर रुई रुई भन्नु अरे, यी रुन्छु त्यो त्यत्रो मेरो पैसा गएको छ रुँदै भन्छु म, नरुई भन्छु भने, रुँदै पो भन्नु अरे माथि गएर रुन्छु ठिक्कले भने।
ए ए ए
अनि म यस्तो रोगी भनेर रुई कराई गर्नु भनेर त्यो हस्पिटलको कागजपत्र ल्याउनु भन्नुभएको थियो, अनि त्यो पनि ल्याएँ, त्यो पनि पेस्नै पाएन। अनि अब त्यो हेरेर भए अब श्रीमानको एउटा मन पक्लिन्छ कि भन्ने कुरा गर्नुभएको होला, के पक्लिन्थ्यो
ठिक छ, दुःख दिएको अब जस त्यो आम जनताले थाहा पाउनुपर्छ।
त्यही त अब दुःख।
मैले आज त्यो पनि आज एउटा मौका पनि भयो, तपाईँहरू नि ठिक्क आउनु भएको रहेछ।
एक त यति मात्रै हो।
यो आम नागरिकले यो विषयमा न्याय गर्नुपर्छ है। हामी अत्यन्तै अन्यायमा परेका छौँ। हाम्रो यसरी वृद्ध आमाहरूलाई चाहिँ यसरी आज यसरी क्यान्सरको रोगी बिरामी भएका व्यक्तिहरूलाई आज मुद्दा लाएर है बिना काम न गरेको छ न त्यत्तिकै होइन यसरी दुःख दिएको छ।
उसको पनि अपरेसन परिरहेको छ बिचरा।
त्यो कुरालाई अब आम नागरिकले कसरी बुझ्ने हो त्यो बुझ्नुपर्छ भन्न चाहन्छु। ल धन्यवाद छ आमा, ल चिन्ता नलिनुहोस्। अब यस्तै छ यो नेपालमा राजा मरेर राजाले न्याय नपाउने ठाउँ हो नि त यो।
त्यही हो,
अब यस्तोमा त्यही छ यिनीहरूको। अब धेरै छैन है। अब अघि एकजना यहाँ हाम्रो भन्दै थियो के अरे के पुग्नु पर्ने थियो, के पुग्नु पर्छ अरे भन्दै थियो अघि। हो भोग पुग्न अब भोग पुग्दैछ अब होइन, भोग पुग्नुपर्छ अनि मान्छेको सबैको पालो आउँछ भन्छ।
कति पनि छैन, घाँटीमा पुग्न आँटिसक्यौँ क्या।
घाँटीबाट अब माथि आइसक्यो, अब उलुक्क निस्किने बेला भइसकेको छ अब।
तर यो कुरा त जनताले पनि बुझ्नु पर्यो नि।
हो
अब 100मा 90ले चाहिँ बुझिसकेको छ, अब त्यो 10ले पनि बुझेपछि चाहिँ अनि
नबुझे बुझ्दैन,
हो
नबुझ्ने जतिले पाइरहन्छ दुःख,
त्यहाँदेखि हुन्छ क्या।
हो हो ल धन्यवाद छ आमाहरूलाई, चिन्ता नलिनुहोस्, हामी छौँ अगाडि बढ्छौँ है।
त्यही हो। अब सबै एक भएर गर्नु पाए त चाँडै हुन्थ्यो नि हाम्रो नेपाल बन्थ्यो होला।
ल।